हेलो साथीहरू, म चाहिँ आज तपाईहरूलाई रसमलाई बनाएर देखाउने छु। यो चाहिँ बिहान दुध फाटिएको थियो, त्यसकै नानीको लागि अब रसमलाई बनाइदिन्छु भनेर बिहानै मजाले पखालेर, छेनालाई पखालेर तारिराखेको थिएँ। अब यसमा चाहिँ म के के हाल्ने छु तपाईहरूलाई देखाउने छु। यसमा चाहिँ तपाईहरूले कम्ती बेकिङ पाउडर हाल्नुहोस्, कम्ती कम्ती बेकिङ पाउडर हाल्नुहोस्। त्यहाँदेखि तपाईहरूले मजाले यसलाई मुछ्नुहोस्, मजाले जबसम्म मजाको लेस लेस परेको डल्ला हुँदैन तबसम्म तपाईहरूले यसलाई मुछ्नुहोस्। त्यहाँदेखि तपाईहरूले एउटा भाँडा लिनुहोस्, भाँडामा पानी हाल्नुहोस्, पानी हालेर चिनी हाल्नुहोस्, चिनी हाल्नुहोस्, चिनी हाल्नुहोस्। चिनी हालेर चाहिँ यसलाई चाहिँ मजाले उमाल्नुपर्छ, मजाले उम्लिनुपर्छ। यो चाहिँ पानी उम्लिँदैछ, त्यसमा चाहिँ अलिकति अलैँचीको धुलो हालिदिनुहोस्। पानी उम्लिँदैछ, डो चाहिँ रेडी भयो। अब यसलाई चाहिँ सानो सानो डल्लो बनाउनुपर्छ, यसलाई चाहिँ सानो सानो डल्लो बनाउनुपर्छ। यत्रो यत्रो डल्लो बनायो भने चाहिँ हुन्छ, यसरी गरेर। रसमलाईको डल्ला चाहिँ रेडी भयो। अब यसलाई चाहिँ तपाईँको यो चास्नीमा हाल्नुपर्छ, चास्नीमा हाल्नुपर्छ। त्यहाँदेखि दुधमा चिनी हाल्नुपर्छ, एक दुईवटा केसर, त्यहाँदेखि अलैँचीको धुलो हाल्नुपर्छ। त्यहाँदेखि यसलाई उमाल्नुपर्छ। दुध रेडी भयो, केसर दुध। यसमा चाहिँ रसमलाई हाल्नुपर्छ। यसमा चाहिँ ड्राई फ्रुट्स हाल्नुपर्छ, ड्राई फ्रुट्स हालेर रेडी भयो मेरो रसमलाई।